यसरी हातमा दुई हातले समाउनुहोस्, ढोग्नुहोस्, नमस्ते यस्तो गर्नुहोस्, आँखा चिम्लेर। जिउहरू काम्दैछ?
हातहरू काम्दैन।
हो, हेर्नुहोस्, उहाँलाई चाहिँ धामी झाँक्रीकै बिमारी छ है।
यो चाहिँ अलिकति डरै भयो, यो चाहिँ देखिने कुरा हो नि त यो, त्यही भएर नदेखिने कुरा त देखिन, यो चाहिँ अलिक डर भयो मलाई।
केही छैन, केही छैन,
के हो, कसो छाया कसो छाया, म त हेरेको हेरेकै गर्छु।
के
यो पनि के हो नि, यो पनि हेर्नु त, यो पनि हाँसिराखेको छ दिन्छ। अनि यो चाहिँ छाया के को के को, म अचम्मै परिरहेको छु। अब यस्तो गरेपछि छाया हुन्छ नि त नि, अनि यो चाहिँ के को छाया त, यसलाई नै हटाउनु पर्ने हो कि के गर्नुपर्ने हो चाहिँ थाहा हुँदैन मलाई।
हो, केही हुँदैन, त्यसले केही गर्दैन।
त्यो डराउनु पर्दैन बहिनी, केही हुँदैन।
हजुर, यो चाहिँ देखिने कुरा हो। यता ढोका पछाडि हेर्न सक्नुहुन्छ, केही छैन।
ल, केही छैन।
यो मात्र सबुत भनेको यो मात्र छ, केही छैन। पङ्खा छ, त्यो पङ्खा
यहाँ अहिले केही छैन, यो कोठाभित्र कोही छैन।
कोही छैन जस्तो लाग्छ। राति मात्रै आउँछ,
तिमीलाई राति मात्रै आउँछ? कति बजेपछि आउँछ?
रात त घाम डुबेपछि बाउले भन्दा पहिला पहिला घाम डुबेपछि खोलाका मुर्कुटाहरू सबै आउँछ भन्दा भूतहरू आउँछ भन्नुहुन्थ्यो, त्यतिखेर अझै छैन।
यति बेला अहिले आएको छ, अहिले छैन? हो।
तिम्रो आँखामा सुहेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्, तिम्रो माया भुलेर अरूसँग घुल्नु परे बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्।
डाटा यहाँ छ।
ए, छोरीको भनाइ के छ भने मम्मीसँग सुत्छु तर बुवाले पनि अनुमति दिनुपर्छ भने।
हजुर
तपाईँलाई छोरीसँग आमा छोरी सुत्दा केही आपत्ति छैन नि?
आपत्ति छैन, तर आमखोराहरू हाई हतियार चाहिँ राख्नु भएन।
हो, तपाईँ छोरीसँग सुत्न तयार नि?
भरे बेथा चल्दा हान्छ। मैले
हजुर, तयार म त।
आमखोरा तपाईँले केही नराख्ने ल यहाँ।
आमको त
राख्नु भएन,
होइन, पानी
खानुपर्छ पानी,
मान्दै मान्दैन,
खाने अनि उता लगिहाल्ने
त्यस्तो त हुँदैन फेरि।
हुँदैन, मान्दै मान्दैन।
त्यस्तो म नहानेपछि क्यामेराहरू त क्यामेरा
होइन नि, त्यसले त मम्मीलाई हान्नुहुन्छ तपाईँ अनि कहाँ?
अहिले तपाईँको हान्दैन, यसको बिमार लागेपछि तपाईँको हान्छ।
राख्न सक्नुहुन्छ, सिसी क्यामेरा राख्न सक्नुहुन्छ, त्यो क्यामेराबाट त थाहा भइहाल्छ नि त्यो कुरा त। अब त्यो त राति तिर्खा लाग्छ, पानी त खानु पर्यो, आम्खरै चाहिन्छ मलाई।
मैले टाउको फुटाएर भने बनाइहाल्छ, आँखा निकालिदियो, मलाई हुँदै
होइन, फेरि ल्याइदिनुहुन्छ नि त आमाले।
पछि हुँदैन, मान्दै मान्दैन।
त्यस्तो त हुँदैन, त्यस्तो त हुँदैन।
तपाईँले गोड्नु भएको यो?
हजुर, रोप्ने ठाउँ बनाएको।
ए,
बहिनी तपाईँको नाम के हो?
अस्मिता राई, अस्मिता राई।
अस्मिता के? है, अस्मिता राई।
हजुर, राजाको
यो
कति कक्षामा पढ्नुहुन्छ?
टाउको जस्तो र राजाको टाउको जस्तो।
राजाको टाउको हो त?
कतिवटा छ फेसबुकमा?
चारवटा छ जम्मा।
हाम्रो पनि थियो।
हो र?
हजुर,
तपाईँको फेसबुक आइडी के छ?
अस्मिता राई थियो।
अस्मिता राई नै छ? थियो कि छ?
हजुर, अब फुल त कस्तो गर्मी पो भयो।
थियो, अहिले चलाउनुहुन्न?
हजुर,
ए, यो के गर्नुभएको तपाईँले? फुल गर्नुभएको?
फुल रोप्ने ठाउँ बनाएको, ठाउँ भएपछि त फुल आउँछ नि त, त्यही भएर।
ए, यो त बेलचण्डी होइन?
बेलचन्डा। हजुर, यो
बेलचण्डा। ए,
यो चाहिँ यो
त्यो त सुरजले लिएको खै, कुन फुल हो नफुल्ने, केटा
त्यो फुलै।
ए हो, ए हो, केटा चाहिँ फुल्दैन?
मान्छे पऱ्यो नि त, त्यही भएर। हजुर, म त नफुल्ने मनै पर्दैन, त्यो पनि सुरजको राखेको,
ए हो,
ए
चिनेर राखेको साथीको।
ए साथीको फुल हो, साथीले
ए ए ल ठिक छ, ल ठिक छ।
हजुर हजुर हजुर, साथी
ल्याइदिएको।
कति वर्ष पुग्नुभयो बहिनी अहिले?
22-23 वर्ष होला, 58-57 सालले खै कति वर्ष पुग्यो, 22-23 वर्ष होला।
ए ल ल ल, कतिमा पढ्नुहुन्छ?
कतिमा पढ्नु?
9मा फेल भएर नपरेको,
किन पढ्नु चाहिँ छोड्नु भएको फेरि?
आँखा कमजोर भएर।
अब यो बाटो सिमाना हो कि हजुर, नखन्नु भने मान्दै मान्दैन,
हजुर, ए ठिक छ त, ठिक छ होइन।
ठिक छ त नि, यो त राम्रो फुल रोप्नु पर्यो नि।
उहाँलाई यो काम गर्न दिनु नि।
अनि ढुङ्गाले हान्नु खोज्छ।
कहाँ कहाँ रोप्नु भयो फुल?
छ नि, जान्न उता हेर्नुलाई, बाबाले देखाइदिनु।
ल हिँड्नु त, देखाउनु त तपाईँले।
अँ, म त नदेखाउने, मेरो
देखाउनु पर्छ।
तपाईँले नै रोप्नु भएको?
काम छ, मेरो काम छ यहाँनिर।
होइन, हिँड्नु न एकछिन काम छोडेर।
अँ, म त भयो, म त आफ्नो काम नसकिकन उता जान्न के अरूलाई,
यसलाई छुनु चाहिँ यसलाई सुझिनु चाहिँ हुँदैन हजुर, त्यसले हानिहाल्छ। छुनु चाहिँ हुँदैन, पर पर बोल्दा चाहिँ केही पनि गर्दैन, टच चाहिँ गर्नु
ए ल ल ल ल, हो हो, त्यो पनि ठिक हो।
आफ्नै काम गर्नुपर्छ।
ल बहिनी ल।
मलाई त गर्मी भयो, तपाईँहरू उता जानु न,
ए हो, ल
ए ल,
पसिना पनि आयो।
ए हामी आएर पसिना आएको।
सयपत्री फुल रोप्नु है,
परेन
सयपत्री मखमली कहिले उहिले लिँदैन।
तिहारमा हामी टिका लाउन आउँछौँ।
हुन्छ, पहिला त लगाएको होइन प्लास्टिकको,
लाख
प्लास्टिकको त कहाँ चल्छ त, हामीलाई त सयपत्री फुल रोप्नु, तिहारमा बोलाउनु,
प्लास्टिकको। हजुर हजुर, हुन्छ।
त्यो त तपाईँको
हजुर,
तिहारमा हामी टिका लाउन आउँछौँ। ल
ढुङ्गा मुढेर हामीलाई यहाँनिर टाउको
उता उता बुवाले बोलाउनुहुन्छ, म त
ए ल हस्।
यो आमसराले आमसरा बोकिन्छ क्या जहिले
चिन्दिनँ को हो होइन, उता बोलाउनुहुन्छ।
अनि बुवालाई भन्नु नि अस्ति आउनुभएको हाम्रो
बोकिन्छ। अनि
हजुर, हुन्छ
मेरो माइतीहरू को अरे भन्नु, तिहारमा हामी आउँछौँ र अलिक ठुल्ठुलो थुङ्गा फुलाउनु ल।
बाहिर जानु अरे
हुन्छ।
ल
तपाईँको नाइटमा पहिला त तोडेको
कति राम्रो हौ फुल, आहा राम्रो रोपेछ नानीले।
हजुर, गर्दैछु, भर्खर हुँदैछ।
कपडा बस्दै खोलेर
कहिलेदेखि
धेरै रोप्नु ल।
हुन्छ,
यो माघ 4 गतेदेखि भएको छ, माघ 4 गतेदेखि।
योभन्दा पहिला खोलिहाल्छु लु हिँड्नु ल बहिनी, तपाईँ सुत्ने कोठा हेरौँ त।
नै खोलेर आयौँ।
केही नै छैन,
यो माता बन्ने भएर तपाईँको नयाँ झुल, नयाँ डसना, टन्ना त्यो 12,000को मैले ल्याइदिएको पहिले बिमार हुँदा नभए बस्दै नबस्ने
केही नै छैन, केही नै छैन। खान पाएको छैन, लाउन पाएको छैन कि, खान पाएको छैन, लाउन पाएको छैन, केही छैन।
ए तपाईँलाई
सबै नयाँ नयाँ किनिदिएको
खाटमुनि पनि हेर्न सक्नुहुन्छ है, केही छैन।
केही छैन?
अनि यहाँ पनि केही छैन। यो त प्याक भइहाल्यो, के कुरा गर्नु, यस्तो कपी छ यो।
आफ्नो घरै
यसो कहिलेकाहीँ नपरे पनि कहिलेकाहीँ तेल नुन मसलाहरू हिसाब गर्नु लागि राखेको कि यो कपीहरू चाहिँ।
ए अँ, त्यहाँ चाहिँ के लेख्नु भएको छ?
गीतहरू लेख्छु, यस्तोहरू हुन्छ, गीतहरू सुन्छ, केही छैन। यस्तो छ, यो केही पनि छैन। यो भएको छैन।
अनि आमाहरूले दिनुहुन्छ त खानु, अनि किन तपाईँलाई यहाँ चाहियो?
खाना दिनुहुन्छ।
आमाहरूले दिनु न त।
अनि कति पैसा छ छैन त मलाई थाहा हुन्छ नि त नि, म त ठुलो भइसकेँ नि त नि, आमाले कहाँ खाना दिन्छ त, अब त हामीले गर्नुपर्छ जे गर्नुलाई।
ए ल ल ल, ठिक छ ठिक छ।
यहाँ चाहिँ कपाल देखिन्छ, ऊ छाया देखिन्छ, मलाई डर लाग्छ, कसो छाया डर लाग्छ। यो चाहिँ अलिकति यो चाहिँ अलिकति डरै भयो, यो चाहिँ देखिने कुरा हो नि त यो, त्यही भएर नदेखिने कुरा त देखिनँ, यो चाहिँ अलिक डर भयो मलाई, के हो कसो छाया कसो छाया, म त हेरेको हेरेकै गर्छु, यो पनि के हो नि, यो पनि हेर्नु त, यो पनि हाँसिराखेको जस्तो देखिन्छ, अनि यो चाहिँ छाया के को के को म अचम्मै परिरहेको छु।
ए कसैको केही छैन, केही छैन। के
अब यस्तो गरेपछि छाया हुन्छ नि त होइन, अनि यो चाहिँ के को छाया त, यसलाई नै हटाउनु पर्ने हो कि के गर्नुपर्ने हो चाहिँ थाहा भएन मलाई।
हो, केही हुँदैन, त्यसले केही गर्दैन।
त्यो डराउनु पर्दैन बहिनी, केही हुँदैन।
हजुर यो चाहिँ देखिने कुरा हो। यता ढोका पछाडि हेर्न सक्नुहुन्छ, केही छैन, यो मात्र सबुत भनेको यो मात्र छ, केही पनि छैन।
ल केही छैन।
पङ्खा छ, त्यो पङ्खा
यहाँ अहिले केही छैन, यो कोठाभित्र कोही छैन।
कोही छैन जस्तो लाग्छ, राति मात्रै आउँछ।
तिमीलाई राति मात्रै आउँछ? कति बजेपछि आउँछ?
रात त घाम डुबेपछि बाउले भन्दा पहिला पहिला घाम डुबेपछि खोलाका मुर्कुटाहरू सबै आउँछ भन्दा भूतहरू आउँछ भन्नुहुन्थ्यो, त्यतिखेर अझै छैन।
यति बेला अहिले आएको छ कि छैन? हो, जस्तो त्यो मध्यराति आउने हो कि कति बजी आउँछ?
म चाहिँ खाना खान्छु, छिट्टै खाना खाइन्छ, अनि दाँत सात माझिन्छ ओरिन्छ, अनि दाँत सात सबै माझिसकेपछि अब चाहिँ सुत्ने बेला भयो भनेपछि हातमा पसेपछि चाहिँ त्यस्तो हुन्छ, हातमा बसेपछि त्यस्तो हुन्छ।
है, त्यसो तपाईँ एक्लै नसुत्नुहोस् न
हुन्छ, मम्मीलाई सुताउने आज चाहिँ के हुन्छ हेर्नु।
है। ल सधैँ तपाईँ पछि हामी आइन्जेलसम्म तपाईँ मम्मीसँग सुत्ने, मम्मीलाई केही नगर्ने, ठिक छ?
हुन्छ हुन्छ, उता बुवालाई पनि सोधौँ न अलिकति, उता बुवालाई पनि सोधौँ न त, खै त के पनि भन्नुभएको छैन, उताबाट केही जवाफै आएको छैन, उता पनि जाऊँ न त।
त्यसो गऱ्यो भने तपाईँलाई परेवा लिएर आउँछु। बुवालाई त मना मानिहाल्छु नि। ल ल ल बुवा यता आउनु त,
खै बुवा मम्मी यता बोलाउनु त, दुईजनालाई।
लु मम्मी यता आउनु त, आउनु मम्मी यता आउनु त, ल यता आउनु।
मेरो मात्रै कति छ,
छोरीको भनाइ के छ भने मम्मीसँग सुत्छु तर बुवाले पनि अनुमति दिनुपर्छ भने तपाईँलाई छोरीसँग आमा छोरी सुत्दा केही आपत्ति छैन नि?
हजुर
आपत्ति छैन, तर आमखोराहरू हाई हतरी चाहिँ राख्नु भएन, भरे बेथा चल्दा हान्छ।
हो, तपाईँ छोरीसँग सुत्न तयार नि?
मलाई
हजुर, तयार म त।
आमखोरा तपाईँले केही नराख्ने ल यहाँ,
आमखोरा राख्नु भएन,
आम त खानुपर्छ पानी,
होइन पानी खाने अनि उता लगिहाल्ने
मान्दै मान्दैन, हुँदैन, मान्दै मान्दैन।
त्यस्तो त हुँदैन फेरि, त्यस्तो त म नहानेपछि क्यामेराहरू त क्यामेरा
होइन नि, त्यसले त मम्मीलाई हान्नुहुन्छ तपाईँ अनि कहाँ?
अहिले तपाईँको हान्दैन, यसको बिमार लागेपछि तपाईँको हान्छ।
राख्नु सक्नुहुन्छ, सिसी क्यामेरा राख्नु सक्नुहुन्छ, त्यो क्यामेराबाट थाहा भइहाल्छ नि त्यो कुरा त। अब त्यो त राति तिर्खा लाग्छ, पानी त खानु पर्यो, आम छोरै चाहिन्छ मलाई।
मैले टाउको फुटाइदिएको भने बनाएको आँखा निकालिदियो, मलाई भन्दै मलाई
होइन फेरि ल्याइदिनुहुन्छ नि त आमाले।
त्यस्तो त हुँदैन, त्यस्तो त हुँदैन।
पछि हुँदैन, मान्दै मान्दैन। त्यही भएर खतरा छ।
अब कसले के गर्छ त, तपाईँहरू यसो रातभरि 2-3 दिन बस्दा पनि सक्नुहुन्छ नि त, यसरी क्यामेरा तेर्साएर रातभरि त अब तपाईँहरू हिँडिजानुहुन्छ, फेरि आउनुहुन्छ, अनि फेरि हामी चाहिँ बाजे बाजे घरको कुरा, बाहिर त अब कसरी लानु, अब त क्यामेरा लान्छ नि त, हामी त लानु सक्दैनौँ, त्यही भएर सिसी क्यामेराहरू राख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ नि त।
उहाँको हतार छ नि त, बसिरहेको हुन्छ कहाँ कहाँ। हामी त्यो आमखुरा नछोडेपछि खतरा छ, खतरा।
ल अब ठिक छ, तपाईँले आमालाई केही गर्नु भएन है, हामी फोन गर्छौँ, तपाईँलाई हामी परेवा लिएर दिन्छौँ।
मैले चुकुल खुस्काइदिएको हेर्नु न, यहाँ चुकुल खुस्काइदिएको मैले। अब भित्र बदमास गरेपछि त टाउको फुटाउने यसरी हान्ने, त्यो चुकुल निकालिदिएपछि बाहिरबाट चुकुल मारिदियो।
हुन्छ, उता चुकुल पनि बनाएँ मामु, चुकुलै छैन, चुकुल पनि हेर्न सक्नुहुन्छ, चुकुल छैन।
अनि रिसापेसा गर्दाखेरि बाहिर खोजियो, बाहिरबाट ल्याइन्छ।
चुकुल त लाउनु पर्दैन, बाहिरबाट बाबाहरूले सेक्युरिटी भइहाल्छ नि त।
अनि भित्र त यो त तपाईँको
ए चुकुल लाउनु पर्दैन है, आमा छोरी भित्र सुत्छौँ, बाउ त आए पनि गए पनि के हो त अनि है, आउँदैन?
तपाईँ होइन आउँदैन, बुवा आउँदैन, बुवा आउँदैन,
आमखुरा छ भने त आउँदैन आमा।
किन आउँदैन? भित्र त पस्न सक्नुहुन्छ अहिले त, तपाईँहरू हुँदा त भित्र पस्न सक्नुहुन्छ भने राति त
कान सुन,
होइन होइन
झन् के हो के हो,
सुन कान्छे,
नि, त्यस्तो होइन,
कस्तो होइन?
आमखुरा राख्यो भने आउँदैन।
बुवालाई माथि त्यस्तो अपराध चिताउनु हुँदैन, जन्म दिने बुवा हो नि त, तपाईँलाई जन्म दिएको हो नि।
होइन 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 होइन, रातिको काम कहिले कसले देख्छ र, के थाहा?
त्यस्तो त्यस्तो
सुन्दा कान्छे एउटा कुरा सरहरू नि, हाम्रो सुन्न, हामीहरू पाहाडदेखि आयौँ अनि गाईघाट 12 वर्ष बस्दाखेरि केही नभएको मान्छे यो ठाउँमा भर्खर नयाँ आउँदाखेरि यसरी हुनु एउटा के हो, अभागै त होला मेरो होइन।
अहिले पो युट्युबमा मैले हेरेको छु। अहिले त तपाईँहरू क्यामेरा त्यसै लानुपर्छ, ठिकै छ।
त्यस्तो अब म पनि अब
यो बाउसँगै त्यहाँ सुतिराखेको भिडियो भएको भए त झन् तपाईँहरू त मलाई झन् के गर्नुहुन्थ्यो?
पाहाडदेखि आएको मान्छे बोल्नु पनि जान्दिनँ।
होइन त्यस्तो हुँदैन।
त्योभन्दा बरु राम्रो कुरा चाहिँ क्यामेराहरू राख्नु भएको भए चाहिँ हुन्थ्यो।
आमा के छ भने क्यामेरा त्यस्तो हुन्छ, त्यो अब
क्यामेरा कोठाभरि राख्नु पायो, राख्नु भए चाहिँ हुन्थ्यो। उतातिर त्यो त छैन, दुइटा कोठामा चाहिँ तपाईँहरूले यसरी नै क्यामेरा राख्नु भए चाहिँ, सिसी क्यामेरा राख्नु भए चाहिँ हुने।
ब्याट्री टिक्दैन नि त, ब्याट्री टिक्दैन, यो त 4 घन्टापछि मरिहाल्छ।
खै त्यो थाहा भएन त तपाईँले।
लु
मिडिया
सिआइडीमा त त्यस्तै गर्छ, सिसी क्यामेराबाट हेरिन्छ,
तपाईँको बुवा हो, अस्मिताको चाहिँ
बुवा
त्यो चाहिँ थाहा भएन फेरि मलाई।
के छ भने बुवा हो होइन, तपाईँको जन्म दिने बुवामाथि तपाईँले केही अपराध चिताउनु पर्दैन,
टाउको फुटेर
अनि ढोका नै नलगा भन्नुहुन्छ त, अनि तपाईँ चाहिँ फेरि के उल्टो बोल्नुहुन्छ तपाईँ फेरि?
आमा हो होइन, लाउने ढोका लाउनु,
ढोका नै चुकुलै छैन त।
त्यो बनाइदिन्छु, भरे बनाउँछु।
चुकुल ठिक छ नि त, बिग्रेको रहेछ अहिले होइन, बिग्रेको ए छ त, चुकुल छ त, छ त,
कहिले बनाउने त? उता छैन नि त, उता छैन नि त,
अब
ठिक छ, बनाइदिन्छ, मिस्त्री चाहिन्छ नि त, यो त जो कोहीले बनाउनु सक्दैन
उता छ, उता छ।
सुन्नुहोस् है पत्रकार भाइ, म के भन्न चाहन्छु भने मैले अब 5 महिनासम्म मैले करर खेपेँ, मैले यिनको लागि धामी र माता लगाएँ, मैले 28,000 धामी लगाएँ, माता 1000 लगाएँ मैले, हजुर त्यो लगाएँ, हजुर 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 उतिन्दैन
है। यस्तो छ, तपाईँले के कुरा बुझ्नु भने यिनलाई माता उत्रिँदैन, यसलाई चाहिँ त्यस्तै नराम्रोले बिगारेको छ होइन, उपचार गर्नुपर्छ है, उपचार गरेर ठिक हुन्छ ल।
बिगारेको चाहिँ हुनसक्छ हजुर। अनि हजुर अनि यो मिडिया भन्ने कुरो तपाईँको के भने यो लास्ट अन्तिममा सक्दै सकेन भन्ने मात्रै लाउने हो नि। हाम्रो त अन्तिम अवस्था पुगेर मात्रै बाध्य 5 महिनाको बादमा मैले मिडिया हजुरहरूलाई बोलाएको, मैले आफै नै धामीबाटै सक्छु भनेर मैले आशा थियो, तर सकेन। मैले 1.5 लाख रुपियाँ मेरो खर्च गरेँ यताउता गरेर, तर सकेन।
हजुर
उहाँ जाते पनि लगेँ, त्यो शिव शक्तिकोमा पुर्याएको मैले एक्लै लगेको, एक्लै मैले कम त्यो बिजोग पारेको त गाडीमा अब पिसाब गर्ने एक एक सिटमा गाडीहरूसँग बाध्य बाध्य लगेको जाति पुर्याएको रोकेको कुरा गर्नुहुन्छ।
शिवशक्तिले चाहिँ के भन्छ बुवा लड्दाखेरि?
उहाँमा चाहिँ लाँदाखेरि राम्रै हुनुहुन्छ, उहाँले राम्रै कुरा गर्नुभयो। उहाँ चाहिँ के भने तेल घाँटीदेखि उँधो तेल हुँदो रहेछ त्यत्रो, त्यो तेल दल्ने मान्छे भएन, यो अब छुई माग्दैन, त्यहाँ दुई तिनजना महिला थियो, छुई माग्दैन, अनि त्यो तेल दल्दै अनि मन्दिरमा चाहिँ बस्नुपर्छ भनेर भन्नुभयो।
अनि आमा चाहिन्छ भन्नुहुन्छ अरे। आमा म त अब तेल लाउनु कता के म हिँड्नु एक्लै सक्दिनँ, म त आँखा त राम्रो,
अनि तेल आमाले पनि सक्दैन, यसलाई छुई त माग्दैन जिउमा कोहीसँग पनि,
ल
म खाना त पकाउँछु।
अनि त्यही भएर उहाँ सक्नु भएन त।
ल उहाँको बिमार अर्कै छ। ल अस्मिता, अब के भनौँ, अन्तिम हामी छुटौँ।
यहाँ कुरै मिलेको छैन, चुकुले बनाएको छैन। एउटा कुरा त अर्को कुरा चाहिँ अब मम्मीलाई भित्र सुताउनु भन्नुहुन्छ, बुवा त मान्नुहुन्न। अनि अब अहिले त यस्तो छ, राति त हेर्नु न के हो त, मलाई त डर लाग्छ।
आमखोरा बाबु अस्मिता सुन, तिमी मेरो छोरी हो कि, सुन न, तिमीले आमखोरा नराख, म आमालाई छोडिदिन्छु।
उमेर पुगेको छोरी, 22-23 वर्ष पुगेको छोरी, के हो के हो। अब अहिले त तपाईँहरू हुनुहुन्छ यस्तो हुनुहुन्छ, राति त झन् के हो के हो, कोही
ठिक छ,
आमखोरा राख्नु त
हुँदैन, कोही आउँदैन राति।
चुकुल बनाऊ मिस्त्री
रातिको मामी यस्तो के बाउ छोरी एकै ठाउँमा सुतेको देख्यो भने तपाईँ फेरि कसैले बाहिर भिडियो
होइन होइन, चुकुल
त्यो होइन,
बनायो भने मेरो बर्बाद, फेरि मेरो जिन्दगी खराब हुन्छ।
बनाउँछ मिस्त्री आएर बनाइन्छ।
अनि त्यो त कुरा बुझ्नु पऱ्यो नि त एउटा। अब छोरी मान्छे भन्नु भने छोरी मान्छे त छैन, तपाईँ त छोरा मान्छे, अब त पाउ होला नानीको।
मिस्त्री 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 बोलाएर
तपाईँको छोरा छोरी छ कि छैन?
चुकुल बनायो भने
बिहे गरेको छ कि
छ
भित्र
छैन? छोरी छ, कति वर्षको छोरी छ?
छ, मेरो सानै छ।
कपडा हाल्दै हेर्नु बस्त्र खोल्छ होइन, बस्त्र खोलेर अनि टाउको ठोकाउँछ कि यस्तो यस्तो गर्छ, यस्तो गरेर भन्दा म
सानै छ। मेरो छोरी त छ नि, ठुलो भएपछि थाहा पाउनुहुन्छ तपाईँहरूले।
ल ठिक छ, धामी झाँक्री पनि लाउनुपर्छ, डक्टर पनि गर्नुपर्छ।
त
उता यता सबै गर्नुपर्छ।
मान्छेलाई हाम्रो एउटा विश्वास आस्था हो होइन, त्यो कारणले गर्दाखेरि तपाईँ हामीले के गर्नुपर्छ, सबै दुवै प्रकारको, एउटा भौतिक उपचार हो, एउटा आध्यात्मिक उपचार, दुइटै गर्नुपर्छ होइन।
हजुर
ठिक छ।
हजुर, त नङ काट्नु भएन रहेछ त।
ए यो नङ काट्न अलि नभ्याएर म
नभएर बाइकमा त हिँड्नुहुन्छ, सुटबुट त लाउनुहुन्छ, अलिकति नङ मेरो त काम गर्ने मान्छे यस्तै हो होइन, नभए दारी जुङ्गा पनि काट्नु भएको हुन्थ्यो।
यो नभ्याएर हो।
दारी झ्याप्पै आएछ नि।
अब म
अन्त नङहरू पनि हेर्नु न कति युट्युबमा हेर्नु कति राम्रो राम्रो सफा सफा नङहरू देखिन्छ, यहाँ हेर्नु सरको त अलिक सफा गरेर आउनुभएको हुन्थ्यो।
होइन, भर्खरै म
हजुर तपाईँहरूको नि हेर्नु त हेर्थेँ, तर यहाँनिर इन्टरभ्यू भइरहेको छ नि त, त्यही भएर अलिकति भनेको मात्रै नरिसाउनु होला।
पाथिभरा माता थाहा छ? पाथिभरा होइन होइन, ठिक छ। पाथिभरा माताकोमा म गएर आएको, पाथिभरा माता।
हजुर मलाई त थाहा पनि छैन, म त कहीँ गएको छैन, सबैलाई सताउँछ। म त आएदेखि घर मात्रै बनाएको बनाइ बनाएको बनाइ।
यहाँ नेट छ,
नेट त छैन, उयो डाटा चलाउनुपर्छ।
छोडिदिनु अब भयो, उता गर्नु। अनि अस्मितालाई नाच्न गाउन चाहिँ कतिको मनपर्छ?
आउँछ धेरै मनपर्छ, तर अलिक आउँदैन र मात्रै, जस्तो आउँछ त्यस्तै।
गीत गाउन आउँछ?
हजुर
यहाँ नेट न
एउटा गीत गाइदिनु न लु बहिनी।
तिम्रो आँखामा सुहेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्, तिम्रो माया भुलेर अरूसँग घुल्नु परे बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्।
डाटा यहाँ छ,
तिम्रो आँखामा सुहेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्, तिम्रो माया भुलेर अरूसँग घुल्नु परे बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्।
डाटा यहाँ छ।
यही गीत चाहिँ साह्रै मनपर्छ मलाई। अनि अर्को पनि मनपर्छ एउटा, आकाशैमा तारा जुनेली रात कलकल खोला बगेको तिमी र म बसी हेरिरहेको जुनकिरी नाचेको आशै आशामा हिँडिरहेछु म।
यसलाई एकछिन न, यो फ्यान एकछिन नचलाउनु, यसले स्वर बिगार्छ है।
यति नै आउँछ, अलिअलि मात्रै आउँछ, भर्खर भर्खर सिक्दैछु नाच्न गाउन अलिअलि मात्रै आउँछ।
ल धन्यवाद, एकदम राम्रो गीत रहेछ।
हजुर
फेरि एकचोटि नाम भनिदिनु त।
हजुर नाम मेरो अस्मिता राई, नागरिकतामा अस्मिता छ, त्यही भएर म त अस्मिता।
अस्मिता होइन?
हजुर
अस्मिता बहिनी हुन त सरसौँदो देखिन्छ दर्शकवृन्द, र उहाँको जुन पीडा व्यथा होइन, उहाँको बुवाआमाले भनिसक्नु भएको छ र उहाँले पनि भन्नुभयो, तर उहाँलाई त्यो महसुस छैन, किनकि उहाँलाई ठिकठाकै छु भन्ने लाग्छ होइन।
सन्चै छु जस्तो लाग्छ, अलिकति हिँड्न पाएँ, हावा खानु पाएँ, बाहिरको हावा खानु पाए चाहिँ राम्रो हुन्छ।
अब घुम्न जाने अर्कोचोटि अब हामी ल।
घरभित्रै हजुर घरभित्रै बसेर अलिकति दिमाग मात्रै बिग्रेको हो, त्यही अरू त केही पनि होइन। हजुर
भनेपछि कहीँ बाहिर फेरि घुम्दा फिर्दा उपचार गर्दा ठिक हुनुहुन्छ तपाईँ?
जङ्गलतिर उता उता कता कता जाँदाखेरि राम्रो हुन्छ।
हो? तपाईँलाई मनपर्ने के हो? तपाईँलाई के के मनपर्छ भन्नु त?
कस्तो के के मनपर्छ भन्नाले खानेकुरा, होटलको खानेकुरा खाएकै छैन, त्यही मनपर्छ।
जस्तो खानेकुरामा के के मनपर्छ?
पिज्जा बर्गरहरू के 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 होटलमा हुन्छ नि त, अनि यसो हेरेर मात्रै थाहा छैन नि त, त्यही भएर त्यहाँ
मेनु हेरेर होइन त्यहाँ
विशेष गरी तपाईँलाई
के के छ केकहरू पनि खानु मन लाग्छ मलाई। मेरो जन्मदिन भएकै छैन, जन्मदिन भए पनि केक खानु पाएको छैन, चक्लेट मात्रै पाएको छ अहिलेसम्म, केकै छैन घरमा, काटेकै छैन। केक खानु मन लाग्छ धेरै। हजुर बाहिरको चिजहरू खानु मन लाग्छ, घरभित्रको त त्यही हो, दाल भात त कति खानु, सबैले खाइ नै राखेको छ होइन। त्यो बाहिरको चाहिँ त्यो एउटा मधुबालाले लाउने खालको जस्तो मनपर्छ, मसाकली अनारकली भन्छ, त्यो एउटा मान्छेले पनि अलिक ठुलो भएपछि लाउनु भनेको थियो, म त पहिले रोजेको चल्ने भएन कि, त्यही भएर अनि म यस्तो होइन अर्को अर्को भनेको, अनि अलिक ठुलो भएपछि लाउनु भन्नुभएको थियो।
लुगा कस्तो मन लाउन मनपर्छ?
त्यहाँनिर विशाल बजार त्यहाँनिर डिपार्टमेन्टभित्रै होला, त्यहाँनिर कता कता सानोमा गएको, अनि त्यस्तै मधुबालाले लाउँको जस्तै चाहिँ मलाई मन लाग्छ।
ओके, हामीले धेरै कुराकानी गऱ्यौँ बहिनीसँग, कस्तो लाग्यो मसँग हामीसँग कुराकानी गर्दा?
सुरुमा त कस्तो डर लाग्यो, अहिले चाहिँ राम्रै लाग्यो। हजुर हजुर राम्रो लागिरहेको छ।
लाग्यो है? भनेपछि कुनै दुःख आपत्ति छैन नि?
त्यस्तो त अब छैन, त्यही खान पाएको छैन, लाउनु पाएको छैन, त्यही मात्र। जहाँ गए पनि त्यस्तै हो, मन्दिरको पनि त्यस्तै हो, जहाँ गए पनि त्यस्तै, खान पाएको छैन, लाउनु पाएको छैन, त्यति नै।
त्यो कुरा चाहिँ बढी इच्छा गर्छ होइन?
हजुर हजुर
अब आइन्दा त्यो
गर्छु। कहिले काहीँ त लुगाभित्र अलिक लगाइन्छ, लगाइन्छ बाहिरबाट फोटो खिच्छन्, के के गर्छन्, अब त युट्युबमा हाल्छन् त के जान्नु त, उनीहरूकै गल्ती नि होइन।
होइन हाल्न मिल्दैन।
होइन खिचिरहनु भएको थियो नि बुवाले चाहिँ, त्यही भएर।
यतो त ऊ होला नि,
हजुर के के अब लुगा खोल्दा निकाल्दा फेर्दा ओर्दा अब घरभित्र ढोका थुनेर लुगा फेर्दा ओर्दा अब बाहिरबाट अब झ्यालबाट के अरे उयो गर्छ भने फोटोहरू खिचेर भिडियोहरू हालेर साथीहरूलाई पठाउँछ भने म के गर्नु त होइन, गल्ती त उनीहरूकै हो नि त, हेर्ने र बनाउने गल्ती हो नि त, मेरो त होइन नि त, म त आफ्नै धुनमा गरिराखेको हुन्छु नि त।
छोरीको अवस्था पठाउँदैन होइन। उहाँले त यस्तो बिमारी होइन, बिमारी यस्तो छ भनेर गरेको, देखाउन खोजेको।
हजुर सावधान इन्डिया जस्तै भइहाल्यो नि त्यो त, सावधान इन्डिया जस्तै भइहाल्यो
अब ठिक छ। अब तपाईँ यसो गर्नुहोस् ल, तपाईँ एक्लै नसुत्नुहोस् अब, होइन त आमासँग सुत्नुहोस् न,
मान्दै मान्दैन, बुवालाई म सुत्नु भन्दा मान्दै मान्दैन।
होइन। कोठा हेर्नु न त्यहाँनिर, कोठा हेरेर थाहा भइहाल्छ नि को को सुत्छ भनेर।
होइन होइन आमासँग सुत्नु न,
होइन आमासँग नसुत्ने, म एक्लै सुत्ने बानी भएको छु नि त, त्यही भएर।
है
सपनामा दुःख दिन्छ नि त फेरि, पहिला त एक्लै सुतेकै हो होइन, अहिले चाहिँ सपनामा दुःख दिन्छ नि त, अहिले चाहिँ कोठामा त्यही भएर।
आमासँग सुत्नु। तपाईँलाई आमासँग सुत्नु भयो भने चाहिँ तपाईँलाई के हुँदैन भने नि, त्यो गराउन सक्दैन क्या उसले, अथवा कोहीसँग साथ
आमासँग त के सुत्नु, म त सुत्नै मन लाग्दैन अहिलेसम्म, एक्लै हो, एक्लै सुत्नु मन लाग्छ
एक्लै सुतेपछि तपाईँले उनीहरूले झन् तपाईँलाई प्रयोग गर्छ नि त।
हो र। त्यसो भए विचार चाहिँ गरौँ न त, आज के भयो त,
आमासँग प्लिज आमा ल, तपाईँ
आज एक दिन विचार गर्नु,
आमासँग सुतौँ न त के हुन्छ।
एक्लै हुँदा चाहिँ तपाईँलाई जे पनि गराउँछ नि त उसले,
फेरि बुवा पनि आएर ढोका ढोका म पनि सुत्छु भनेर ल्याङ गर्नुभयो भने बरु तपाईँहरू पनि बस्न सक्नुहुन्छ हौ यहाँनिर, बरु कोठा
होइन?
हामी आउँछौँ अर्कोचोटि, हामी अर्कोचोटि।
खाली छ, तपाईँहरू पनि बस्नु, हामी सबैजना मान्छे नै भएको मान्छे मनपर्छ नि त, फेरि एक्लै बस्नु भन्दा पनि मान्छे भएको मनपर्छ।
हो हो ठिक छ।
फेरि बुढीलाई भित्र बुढो चाहिँ फेरि एक्लै हो भने त के गर्नु रातिको समयमा फेरि होइन, दिउँसो भए पो छुट्याउनु, रातिको समयमा बुढाबुढीलाई छुट्याउनु त्यसरी मिल्छ र?
हुँदैन आमा अब बुढेसकालमा बुवालाई बुढेस होइन, बुढेसकालको बुढा के फरक पर्छ र, उहाँ बुढो
त्यो पनि एक रात त बा सुत्नुहुन्छ कि के थाहा, एक्लै सुत्नुहुन्छ कि?
भइसक्नु भयो आमासँगै।
हजुर हुन्छ,
त्यसो न तपाईँले आमाले चाहिँ कमसेकम छोरीसँगै सुतेर कन्ट्रोल गर्नु न। ल ल अन्तमा है आमा सुन्नुभयो, छोरीसँगै सुत्नुहोस् ल।
सोध्नु न उतातिर, अब मैले मात्रै भन्नु, उता पनि सोध्नु न,
झगडा हान्छ फेरि।
उता हेर्नु, उता नै सोध्नुपर्छ।
हजुर
म बाउसँग चाहिँ सुत्दिनँ होइन, दाइसँग पनि सुत्दिनँ होइन, आमासँग बहिनीसँग चाहिँ सुत्छु, त्यही मात्र हो। अब त्यहाँ हेर्नु न बुवालाई सोधिहाल्नु, उता चाहिँ क्यामेरा बनाइहाल्नु न पहिले चाहिँ, आमा होइन त्यहाँनिर, आमा र बुवालाई नै हो नि त्यहाँनिर, के भन्दै हुन्छ।
ठिक छ। आमालाई यसो आमालाई चाहिँ नहान्नु ल, केही बुवालाई
आमा चाहिँ हान्दिनँ होइन। तपाईँ अहिले मम्मीसँग भएर सोध्नु भन्नु त, बुवालाई भन्नु त, बुवा कस्तो गर्नुहुन्छ अहिले सबैजना देखिहाल्छ नि, भए त के हो के हो नि होइन।
बुवालाई पनि नहान्नु, आमालाई पनि नहान्नु।
उता चाहिँ हेर्नु न पहिले, अब म मम्मीसँग एक रात सुत्छु यो कोठामा,
बुवालाई त हामी सम्झाउँछौँ हामी।
सरी सुत्न, सरी सुत्नु भनेको तँले भनेको एकै सुत्दा झन् बोक्सेले साह्रो पार्छ, उतै साथी
मम्मी र म भए बेलुका सुत्छौँ है त, अनि तपाईँ चाहिँ फाल्टै कोठामा सुत्नु नि,
सधैँ सुत्नु ल।
आमालाई फेरि नहानी यसरी मलाई आमा हाल्छ
ल नहान्ने, अनि तपाईँ त फाल्टै कोठामा सुत्नुपर्छ नि फेरि।
हाल्यो भने कहाँ त्यहाँ फेरि कोठामा
हो नि त, अनि खै विचार गरौँ,
नआउँदैन।
ल
रातभरि रुमको बुढी जिउँदै हुने हो कि फेरि सुत्नु भनेपछि फेरि उता सुत्न सुतेको सुतेको अन्त होइन, मेरो इच्छा हुन्छ नि त फेरि सुतौँ कि नसुतौँ, मलाई त डर छ नि त फेरि।
अनि जस्तो त्यो
अनि सुत्नु भने चाहिँ आमा म सुत्दै सुत्दै गरेर भाइ यता भोलिपल्ट फेरि यता सुत्दै सुत्दैन, हेरेको हेरेको गरेर सुत्दै भनेर चाहिँ फेरि
तपाईँ रातभरि सुत्नुहुन्न
अनि आमा
म जेसै गर्दा फेरि त्यो त
आनन्दले सुत्नु, आनन्दले।
त्यो कोठामा केही पनि सामान नराख्नु ल, लोटा सोटा केही
सामानहरू त्यो पनि छैन। यस्तो गर्छु तपाईँले भनिहाल्नु भयो होइन।
सुत्दैन, कतै हिँड्दैन, हिँड्दा जहिले बोकी
पानी सोर्नु न, तपाईँ पानी बोतलबाट खानु न ल।
होइन म त कलसमै खान्छु, म त्यस्तै अझै चुस्ने मनपर्छ, सुशान्त सन्ध्याहरू गिफ्ट आएको थियो उहाँ उता बस्दाखेरि, यस्तो चुस्ने अम्खरा हो कि लोटा हो के मनपर्छ, यस्तो चुस्ने चाहिँ मनपर्छ मलाई, अझ यस्तो भन्दा पनि केही पनि गर्दिनँ, तर बुवाले चाहिँ डिस्टर्ब गर्नुहुन्छ जस्तो लागेको छ मलाई।
आमालाई त्यस्तो केही नगर्नु ल, गर्दैन, गर्नु न ल।
अब हेरौँ के थाहा, हेर्नु त पर्छ,
अब एउटा त्यो तपाईँ बत्ती बाल्नु न, ल्याउनु त अगरबत्ती ल्याउनु त, भगवान्लाई सम्झेर तपाईँ गर्नु न, 7वटा बत्ती ल्याउनु त,
सातवटा अगरबत्ती,
7वटा बत्ती ल्याउनु त।
सातवटा
अनि
कुरै मिलेको छैन त कसरी सुत्नु त, अहिले नै कुरा मिलेको छैन भए त तपाईँहरू गएपछि झन् तपाईँहरू यतै सुत्नु भए त हुने नि त, ठाउँ छँदैछ, तपाईँहरू किन घर जानु पऱ्यो, एक दुई दिन सुत्दा भइहाल्यो नि, थाहा भइहाल्छ नि को राम्रो को नराम्रो।
होइन होइन म मिलाउँछु, म है हुन्छ,
अन्त क्यामेरा रातभरि तेर्साउन भइहाल्यो, दिनभरि तेर्साउन त्यो के भयो त नि, दुनियाँ हेरौँ न।
होइन म आमा बुवालाई सम्झिन्छु, तपाईँ ढुक्क हुनु, आमासँग सुत्नु।
हजुर हुन्छ, अझै तपाईँहरू पनि यहाँ बस्नुभयो, यसरी क्यामेरा रातभरि दिनभरि तेर्साइराखेको हुन्छ भने राम्रो।
तपाईँलाई
त्यहाँ रूपा आन्टीले भने जस्तै हाम्रो सबैको क्यामेरा हुन्छ, यस्तो नभएर मात्रै हो भनेर भन्नुभएको थियो रूपा आन्टीले त्यस्तै।
लाइटर ल्याउनु त, लु समाउनु त बत्ती, तपाईँ 7वटा बत्ती सम्झाउनु त, त्यो ल्याउनु त, ल्याउनु न बत्ती ल्याउनु न, 7वटा छ गर्नु त, लाइटर ल्याउनुहोस्,
सातवटा हुन्छ जति छ आमखोरा कहीँ जाँदा पनि धानको जता कुरो
बाल्नु
3 4 5 6 7वटा ल यहाँ समाउनु तपाईँ, ल
म त हालिहालेँ।
लु लु बोलाउनु, जलाउनु त बत्ती,
1 2 3 4 5 6 7 म पनि गर्छु। जलाउनु जलाउनु त आउँदैन,
ल लु 7वटा देवीको नाम पुकारेर बाल्नु ल तपाईँले।
देवीको नाम त आउँदैन फेरि। म त लक्ष्मी मात्रै माने हो नि त, लक्ष्मी मात्रै भित्राउने हो नि त, अलक्षी होइन नि त, त्यही भएर अरू त आउँदैन।
ठिक छ। युमारानी ठाकुरानी महारानीको नाममा तपाईँ यो बत्ती बाल्नु ल। ल जेठी माइली साइली काइली कान्छी होइन, जेठी माइली साइली काइली कान्छी होइन, पञ्चकन्या देवीको नाममा तपाईँले बत्ती बाल्नु हुँदैछ ल।
हजुर
यसो गर्नुहोस् त, निभाउनुहोस् त, निभाउनुहोस्, यसरी घुमाउनुहोस् त ल, यसरी हातमा 3 चोटि फनफन घुमाउनुहोस् त।
1 2 3,
भयो, कुनै तपाईँलाई हात सात कामेको छैन नि?
यत्रो काम रहेछ, यो अलिक बलेको छैन फेरि बाल्नु कि?
बाल्नु बाल्नु, कहिले आउनु म बालिदिन्छु। तपाईँले सम्झिनु हो देवी देवतालाई सबैलाई।
हजुर सबैलाई सम्झेको छ मनमा त सबैजना हुनुहुन्छ।
लाइटर बलेन त,
तपाईँको हात पसिना होला।
तपाईँलाई थाहा हुन्छ होइन, योबाट थाहा हुन्छ, अनि रातो फुलबाट थाहा हुन्छ ल। यसरी अब निभाउनुहोस्, त्यो निभाउनुहोस्, यसरी आँखा चिम्लेर यसरी घुमाउनुहोस् त 3 पटक।
फेरि बलेन यहाँ अलिकति एउटा बलेको छ, अनि मजाले बलाएको छैन,
बलो बलो बलेको छ, जलेको बलेको छ।
ल निभाउनुहोस् त्यो। यसरी आँखा चिम्ने त, आँखा चिम्दा यसरी घुमाउनु त 3 पटक।
3पल्ट,
धेरै
2 3।
यसरी हातमा दुई हातले समाउनुहोस्, ढोग्नुहोस्, नमस्ते यस्तो गर्नुहोस्, आँखा चिमेर। जिउहरू काम्दैछ
हातहरू काम्दैन।
हो। हेर्नुहोस्, उहाँलाई चाहिँ धामी झाँक्रीकै बिमारी छ है।
काम काम त
हेर्नु चाहिँ यहाँ काम त छुट्दै थियो, तर यो माथिको
तर हाम्रो कारण त्यही हो।
ल सबैलाई सम्झिनुहोस्, आफ्नो देवी होइन, पञ्चकन्या देवीलाई
घिमेले बन्द गर्यो।
धामी 28 जना धामी लाइन्छ, 10जना माता।
सम्झिनुहोस् होइन। ल तपाईँले त्यो चाहिँ
मनमा पखै पख तँलाई म छोड्दै छोड्दिनँ, पखै पख भन्दै रातो के देखायो, छोड्दिनँ छोड्दिनँ भनेर
हो, तपाईँलाई
त्यो लगेर उ त्यो सफा ठाउँमा राखिदिनु होइन, उहाँलाई राख्नु
धामी झाँक्रीकै तपाईँलाई बिमार छ है। ल पर लगेर उगार्नुहोस् त एउटा
कहाँ राख्नु मन लाग्छ?
कहाँ राख्नु?
पर फुलबारीमा,
जहाँ तपाईँलाई राख्नु मन लाग्छ त्यहाँ
फुलबारी त यहीँ छ, कता पर राख्नु? म यहाँनिर सर्पको पूजा गरेको थिएँ खोलामा, नाग सर्पको पूजा गरेको थिएँ, यहीँ राख्दा हुन्छ?
सफा ठाउँमा हुन्छ,
हुन्छ हुन्छ,
सर्पको पूजा खोलामा, काली खोलामा सर्पको पूजा गर्नु भनेर उताबाट तमकबाट भन्नु।
पर फुलबारीमा यस्तो गाड्नुहोस्। उहाँलाई चाहिँ धामी झाँक्रीको बिमार पनि छ।
त्यही त हजुर, मलाई त्यही हो। अब मलाई के छ भने अब जस्तो अलिकति पैसा भइदियो भने चाहिँ अलिक जाने शक्तिवाला धामी चाहिँ ल्याएर चाहिँ धामी झाँक्री भए पनि माता भए पनि राख्ने विचार मेरो विचार छ।
ल त्यहाँ तपाईँले एउटा रातो फुल जुटाउनु ल्याउनु भएन?
साँच्ची नै लाग्छ म त एउटा यता मान्छे त।
हजुर, त्यसबाट पनि थाहा हुन्छ होइन, यो रातो होइन नि त।
त्यो रातको
यो त मलाई नि अलिअलि यता पछाडि गर्मी
होइन भएन।
ल ठिक छ, ओके।
भइरहेको छ एकदम।
अब धेरै कुराकानी गऱ्यौँ अस्मिता, हामीलाई पनि रमाइलो लाग्यो, खुसी लाग्यो है। फेरि फेरि पनि हामी कुराकानी गरौँला होइन।
हुन्छ हुन्छ,
ल कुन चाहिँ झाँक्री बोलाइदिनु
म त लट्टे झाँक्री नै मनपर्छ, किन खान पाउँछु नि त त्यही भएर।
हो?
हजुर, खानको लागि चाहिँ लट्टे झाँक्री, प्रकाश भुजेल चाहिँ यसो पैसा उयो दिनुहुन्छ नि त, लानु बिरामीले पैसाहरू दिएको लिनुहुन्न नि त, अरूहरू उयोमा राम्रो राम्रो काममा सहयोग गर्नुहुन्छ, त्यही भएर मलाई चाहिँ प्रकाश भुजेल पनि मनपर्छ। र मलाई पनि दुःखले दिइहाल्नुहुन्छ कि भनेर यसो।
प्रकाश भुजेल भेट्न त काठमाडौँ जानुपर्छ फेरि।
हजुर, अन्त अब त के थाहा र, सम्झेको मात्रै हो, युट्युबमा हेर्छु नि त सबै धामी झाँक्री, म किताबमा पढेको नि त, त्यही भएर त्यो फलामहरू तताएर जिब्रोमा लगाउने, तातो तेलमा हात डुबाउने मैले किताबमा पढेको छु नि त, त्यही भएर मलाई मनपर्छ।
ल हुन्छ, अन्तमा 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 के भन्नुहुन्छ?
अब केही पनि भन्न चाहन्न, खै के भन्नु, अब मासु खानु मन लागेको छ भने अब मासु त छैन, अलिअलि यसो सहयोग गर्नुभए त हुन्थ्यो पैसाहरू मासु खानलाई।
हो,
घरमा चामल त छ, घरमा उयोहरू छैन, तेल नुन भुटुन छैन, त्यसको लागि चाहिँ अलिअलि पैसा सबैजना दिनुभए राम्रो हुन्थ्यो भन्ने त्यही भएर।
ल के को मासु खानुहुन्छ अरे?
परेवाको मासु लोकलको मनपर्छ, ब्रोइलर त धेरै खाइयो, लोकलको मासु।
हो,
अनि मामाहरूले भन्नु भने त अब त्यही गाईको मासु, हाँसको मासु, के के को मासु भन्नुहुन्छ, तर खाएको चाहिँ छैन। सुँगुरको मासु अन्त परेवा थाहा छैन म त, खै लोकलको अन्डा खाएकै छैन,
परेवाको मनपर्छ? एउटा परेवालाई कति पर्छ? कति पर्छ परेवालाई?
450मा
ब्रोइलर मात्रै खाएको छ, ब्रोइलरको सुँगुरको पनि खान्न। निर्मलहरूको दोकानमा त भएको थियो।
हामी अर्को पटक आउँछौँ, तपाईँलाई पक्का हामी परेवा लिएर आइदिन्छौँ ल, वचन दिएँ।
हुन्छ हुन्छ
आज चाहिँ किनभने एक्कासी आयौँ, अघि त ठट्टा गरेर साथीहरूले।
हजुर, अब उता काट्नु तपाईँले ल्याउनुहुन्छ, उता बुवा आपाले काट्नुहुन्छ, म चाहिँ पकाउने, आफै पकाएर खानु मन लाग्छ मलाई, अरूले पकाएर दिएको मन पर्दैन।
ल अर्को पटक आउँदा तपाईँलाई पक्का परेवा ल एकचोटि हामी लिएर आउँछौँ।
हुन्छ,
आज चाहिँ किनकि हामी यहाँ एक्कासी जहाँ यहाँ पर घटना भएको थियो क्या, दुर्घटना
कस्तो घटना भएको थियो दुर्घटना?
भएको
हुन्छ हजुर, हुन्छ
थियो, त्यो न्युज गर्न आएको थियौँ। त्यो न्युज गर्दा चाहिँ अनि यहाँ पनि पसौँ एक्कासी आयो नि त। ल
हामी एक दुई दिन आउँछौँ बहिनी।
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ
ल।
ठ्याक्कै अब 2 दिनै नभनौँ, एक हप्ताभित्र ल, त्यति मैले वचन दिएँ, ठिक छ?
हजुर, हुन्छ हुन्छ हुन्छ, ठिक छ, हुन्छ, राम्रो छ हजुर।
ल ल दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ र बहिनीको सरस्वती बोलीचाली राम्रो छ, उहाँले काम पनि फुल रोप्नेदेखि लिएर घर सफा गर्ने सबै कुरो गर्नुभयो। यसो विचार गर्दाखेरि धामी झाँक्रीको बिमारी हो कि जस्तो मैले पनि महसुस गरेँ, किनकि म पनि झाँक्रीसँग हिँडेको हुनाले अलिअलि के के थोरै थोरै कुराहरू चाहिँ ज्ञान छ, थाहा छ। त्यसको आधारमा उहाँलाई धामी झाँक्री पनि लाउनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। त्यसको मतलब होइन हस्पिटलमा पनि लानुपर्छ, आध्यात्मिक र भौतिक दुवै रूपले उपचार गर्यो भने बहिनी ठिक हुन्छ भन्ने हामीले चाहिँ म चाहिँ अड्कल गरिरहेको छु। दर्शकवृन्द, यो भिडियोलाई एकदम धेरैभन्दा धेरै दबाएर सेयर गरिदिनुहोस् है। हामीले यो कुराकानी सामान्य ढङ्गले गऱ्यौँ, तर यसलाई तपाईँले गम्भीरताका साथ लिइदिनुहोस् र भिडियो सबै माझ पुर्याइदिनका लागि फेरि पनि अनुरोध गर्दै म यो भिडियोलाई, यो कुराकानीलाई यहीँ बिट मार्न चाहन्छु। नमस्कार।